नमस्कार। हालखबर मिडिया नेटवर्क एनएबी न्युज र खबर नेपालीको फेसबुक पेज अनि युट्युब च्यानलबाट एकैसाथ प्रसारण भएको आजको टप 20 समाचारमा स्वागत छ। समाचारको साथमा छु म अनुज पछाइ। प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म मनाइने महान पर्व बडा दशैं आजबाट सुरु भएको छ। आज घर घरमा वैदिक विधिपूर्वक दियो, कलश र गणेश स्थापना गरी घट स्थापना गरिएको छ। बिहानै नित्य कर्म समाप्त गरी नजिकको नदी वा चोको स्थलबाट बालुवा माटो ल्याई गाईको गोबरले लिपपोत गरिएको पूजा कोठा वा दशैं घरमा विधिपूर्वक जौ मकैको जमरा राख्ने गरिन्छ। आजैदेखि दशैं घरमा शक्तिपीठ अधिष्ठात्री देवी दुर्गाको आह्वान गरी पूजा पनि आरम्भ गरिन्छ। जौको अङ्कुर दुर्गा देवीको प्रिय वस्तु भएकाले आज यो रोपण गरी दुर्गालाई चढाएर विजयादशमीको दिन टीका प्रसादी सहित समृद्धिको प्रतीक हरियो जमरा ग्रहण गरिन्छ। आजकै दिन हनुमान ढोका दरबार स्क्वायरको दशैं घरमा पनि विधिवत रूपमा जमरा राखिएको छ। ए असोज 12 गते गएको बाढी पहिरोमा परी 233 जनाको मृत्यु भएको छ। 22 जना अझै बेपत्ता रहेका छन्। 169 जना घाइते भएका छन्। गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीका अनुसार हालसम्म बाढी पहिरो प्रभावित क्षेत्रबाट 17,120 जनाको उद्धार गरिएको छ। सरकारले उद्धार र सहायता परिचालनलाई उच्च प्राथमिकता दिएको र अवरुद्ध राजमार्ग मर्मत सम्भार गरी यातायातका साधन सञ्चालन गर्न अथक प्रयास गरेको जनाएको छ। बीपी राजमार्ग अन्तर्गत सबभन्दा बढी क्षति पुगेको रोसी खोला सडक डाइभर्सन गरी सडक खुलाइएको छ। सडक डिभिजन खाल्टेका सूचना अधिकारी प्रदीप तामाङले उक्त खोलाको पानी डाइभर्सन गरी सडक खुलाएको जानकारी दिएका छन्। बाढीले उक्त सडक खण्डको रोसी खोला किनारको करिब 2 किलोमिटर बाढीले बगाएको थियो। उक्त सडक खुलिसकेको छ। सडक डिभिजन खाल्टेका सूचना अधिकारी तामाङका अनुसार घोप्चे भन्ने स्थानको पनि बाटो खुलाएको छ। गृह मन्त्रालयले बाढी पहिरो र डुबान लगायतमा परेका 17,000 जना भन्दा बढी नागरिकलाई उद्धार गरिएको बताएको छ। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी तथा स्वयंसेवकहरूबाट बिहिबार बिहानसम्म 17,120 जनाको उद्धार गरिएको गृह मन्त्रालयका प्रवक्ता सहसचिव ऋषिराम तिवारीले जानकारी दिएका छन्। विपदमा परेर बेपत्ता रहेका 22 जनाको खोजी कार्य जारी रहेको पनि उनले बताएका छन्। मुलुकभर गरी 169 जना घाइते रहेको र विभिन्न अस्पतालमा उपचार भइरहेको उनले बताएका छन्। विपदमा परेर घाइते भएकाहरूलाई निःशुल्क उपचार गर्ने सरकारले निर्णय गरेको थियो। काठमाडौँ उपत्यकाबाट 2158, कोशी प्रदेशबाट 90 जना, मधेसबाट 35 जना, बागमती प्रदेशबाट 13,640 जनाको उद्धार गरिएको गृहले जनाएको छ। नेपाली सेनाको हेलिकप्टरबाट वृद्ध वृद्धा तथा बालबालिकालाई उद्धार गरिएको छ। गृहमन्त्री रमेश लेखकले खोज, उद्धार र राहत वितरणका साथै अवरुद्ध राजमार्ग खुलाउन सरकारवाला निकाय एवं मन्त्रालय स्तरीय समन्वयन गरेको पनि बताएका छन्। राजमार्ग सुचारू गर्न सहजीकरण, यात्रुहरूको सहज र सुरक्षित यात्रा गर्ने लगायतका विषयमा यातायात व्यवसायीसँग पनि गृहमन्त्रीले छलफल गरिसकेका छन्। वर्षासँगैको बाढीले बगाउँदा बिहिबार किर्तिपुर एकजनाको मृत्यु भएको छ। मच्छे गाउँ बस पार्क नजिकका सर्दै लामाको मृत्यु भएको किर्तिपुर प्रहरीले जनाएको छ। बिहिबार आज बिहान देशका विभिन्न स्थानमा भारीसम्म वर्षा भएको थियो। वर्षासँगै त्यहाँको ढलको पानी बाहिर आउन थालेको थियो। त्यसपछि ढल मिलाउन जाँदा बाढीले उनलाई बगाएको थियो। बाढीले बगाएर उनलाई ढलभित्रै पुर्याएको थियो। उद्धार गर्दा उनको मृत्यु भएको थियो। किर्तिपुरकै कीर्ति विहार नजिकैको खोलामा परेर बिहिबार एकजना बेपत्ता भएका छन्। प्रहलाद महर्जन बेपत्ता भएका किर्तिपुर प्रहरीले जनाएको छ। उनको खोजी भइरहेको छ। धादिङको धुनेबेसी नगरपालिका 9 स्थित झ्याप्ले खोलामा पहिरोमा पुरिएर 3वटा गाडीमा सवार 35 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 25 जना पुरुष र 9 जना महिला र 1 जना बालिका छन्। उनीहरू सबैको शनाखत भएको जिल्ला प्रहरी कार्यालय धादिङका इन्सपेक्टर प्रहलाद सिलवालले जानकारी दिएका छन्। 2वटा माइक्रो र एउटा बसमा सवार यात्रुलाई असोज 11मा पहिरोले पुरेको थियो। गोर्खाबाट काठमाडौँ आउँदै गरेको ना 4 ख 2270 नम्बरको बसमा 4 जना सवार थिए। चितवनबाट काठमाडौँ जाँदै गरेको बा 2 ख 1345 नम्बरको हाइसमा 17 जना र लु 1 ज 4577 नम्बरको बिङ्गरमा 14 जना रहेका थिए। घटनास्थलबाट संलग्न गरिएको शव त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टमपछि परिवारलाई जिम्मा लगाइसकेको छ।
शुक्रबार र शनिबारको वर्षाका कारण आएको बाढी र पहिरोमा परेर काभ्रेमा 70 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ। कार्यालयका अनुसार काभ्रेमा 13 जना महिला, 25 जना पुरुष, 8 जना बालक र 6 जना बालिका गरी जम्मा 70 जनाको मृत्यु भएको छ। काभ्रेको 13वटा स्थानीय तहमध्ये पनौती नगरपालिका, बेथान्चोक गाउँपालिका, तेमाल गाउँपालिका र मण्डमदेवपुर नगरपालिकामा सबैभन्दा धेरै मानवीय क्षति भएको कार्यालयबाट प्राप्त विवरणमा देखिएको छ। भगवान पशुपतिनाथको सम्पत्ति पशुपति गौशाला धर्मशाला 21 वर्षपछि फिर्ता भएको छ। काठमाडौँ जिल्ला अदालतले 2060मा श्री पशुपतिनाथ अमाल कोटी कचहरी हाल पशुपति क्षेत्र विकास कोष र मारवाडी सेवा समिति बीच भएको पशुपति गौशाला धर्मशाला सञ्चालन सम्बन्धी सम्झौता खारेजी सदर गरिदिएको छ। पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदले 2080 साउन 17 गते मारवाडी सेवा समितिसँग भएको 9 बुँदे सम्झौता खारेज गर्ने निर्णय गरेपछि समितिले दायर गरेको मुद्दामा अदालतले दाबी नपुग्ने फैसला गरेको हो। नेपाल, भारत र पाकिस्तानका 6 आप्रवासी ग्वाटेमाला सिमानामा मेक्सिकन सैनिकबाट मारिएका छन्। ग्वाटेमाला सिमानामा मारिएका नेपाली लगायत भारतीय र पाकिस्तानी आप्रवासी कुन ठाउँका को थिए भन्ने बारे विस्तृत खुलाइएको छैन। उनीहरू अमेरिका जानका लागि ट्रकमा चढेको हुन सक्ने समाचारहरूमा उल्लेख गरिएको छ। अन्तर्राष्ट्रिय समाचार एजेन्सी एपी न्युज समेतलाई उद्धृत गर्दै हिन्दुस्तान टाइम्सले बिहिबार समाचार छापेको छ, जहाँ मेक्सिको सरकारको रक्षा विभाग स्रोतलाई हवाला दिएको छ। मेक्सिको रक्षा विभागले दिएको सूचना अनुसार दुईवटा अरू सवारीको साथमा आइरहेको ट्रकमा गोलाबारी सुनिएको थियो। मेक्सिकन सैनिकले ती गाडीमा गोली चलाउँदा 4 जनाको तत्कालमै मृत्यु भएको थियो भने 2 जनाको पछि मृत्यु भएको हो। आप्रवासीहरूले बन्दुक लगायतको हतियार बोकेको आशंकामा सैनिकले गोली चलाएको पनि गाडीभित्रै कुनै हतियार नभेटिएको रिपोर्ट्समा जनाएको छ। गाडीभित्र रहेका अरू 17 आप्रवासी भने सुरक्षित रहेका छन्। ती आप्रवासीमाथि छानबिन चलिरहेको सुरक्षा स्रोतलाई उद्धृत गर्दै भारतीय अखबार हिन्दुस्तान टाइम्सले जनाएको छ। नेपाल विद्युत प्राधिकरण भारतको एनभीभीएन एनटीपीसी विद्युत व्यापार निगम र बङ्गलादेश पावर डेभलपमेन्ट बोर्ड बीच त्रिपक्षीय सम्झौता पत्रमा हस्ताक्षर भएको छ। सम्झौताका निम्ति बङ्गलादेशको आन्तरिक सरकारका वन, वातावरण, जलवायु परिवर्तन तथा जलस्रोत मन्त्री सैयदा रिजवाना हसन सहितको टोली नेपाल आएको छ। दिउँसो 3:30 बजे दरबार मार्ग स्थित होटल याक एन्ड एतीमा आयोजित समारोहमा सम्झौता पत्रमा हस्ताक्षर भएको हो। उक्त हस्ताक्षरसँगै नेपालबाट तेस्रो मुलुकमा पहिलो पटक विद्युत व्यापारको बाटो खुलेको छ। नेपाल भारत बीच मात्र रहेको विद्युत व्यापारको ढोका तेस्रो मुलुकमा खुल्ने भएको छ। गएको साउन 13 गते नै सम्झौता गर्ने तयारी थियो, तर बङ्गलादेशकी तत्कालीन प्रधानमन्त्री शेख हसिना देश छाडेर भागेपछि अन्तिम समयमा सम्झौता रोकिएको थियो। सिराहाको लाहा नगरपालिका 8 को 1 नम्बर सडकभित्र होटेलमा ग्राहकलाई खान दिएको समोसामा किरा भेटिएपछि 20,000 रुपियाँ जरिमाना तोकिएको छ। स्थानीय मखनभोग स्विट्स एन्ड नमकिनमा गएका ग्राहकहरूले समोसा खाने क्रममा किरा भेटेपछि जनस्वास्थ्यमाथि खेलवाड गरेको भन्दै आर्थिक जरिमाना गरिएको हो। दशैं बाढी पहिरो लगायतका विपदका कारण अवरुद्ध बनेका राजमार्ग खुलाउन सरकारले नेपाली सेना समेत संलग्न गराएर अध्ययन थालेको छ। सैनिक उच्च स्रोतका अनुसार बीपी राजमार्ग पहिरोका कारण बगाएको कम्तीमा 10 देखि 12 किलोमिटर खण्डमा वैकल्पिक व्यवस्थापन गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र नेपाली सेनाका प्राविधिक सहितको टोलीले अध्ययन थालेको छ। त्यसका लागि बुधबार भौतिक पूर्वाधार मन्त्रालयका सचिव केशव बहादुर शर्माको नेतृत्वमा 4 जना प्राविधिकहरूको टोलीले सेनाको हेलिकप्टर मार्फत प्रभावित स्थानको निरीक्षण गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालमा रहेकी बङ्गलादेशको वन, वातावरण, जलवायु परिवर्तन तथा जलस्रोत मन्त्री सैयदा रिजवाना हसनले आज शिष्टाचार भेट गरेकी छन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटका अवसरमा नेपाल र बङ्गलादेश बीचको विद्यमान द्विपक्षीय सम्बन्धलाई सुदृढ गर्दै विस्तार गर्ने र ऊर्जा लगायतका क्षेत्रमा सहकार्य बढाउने विषयमा छलफल भएको छ। भेटका अवसरमा प्रधानमन्त्री ओलीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, परराष्ट्र मन्त्रालयका सहसचिव मृगी ढुङ्गाना, बङ्गलादेशका लागि नेपाल राजदूत घनश्याम भण्डारी, नेपालका लागि बङ्गलादेशका राजदूत सलाहुद्दिन नोमन चौधरी लगायतको सहभागिता रहेको थियो।
सर्वोच्च अदालत प्रशासनले नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे विरुद्ध अदालतको अपहेलनाको मुद्दा फिर्ता लिने भएको छ। उपरजिस्ट्रार गोविन्द घिमिरेले सामाजिक सञ्जालबाट मुद्दा फिर्ता लिने बताएका छन्। बार एसोसिएसन जनताको आवाज हो, लोकतन्त्रको हिमायती हो, घिमिरेले फेसबुकमा लेखेका छन्। अदालत खुल्ने बित्तिकै मुद्दा फिर्ताको प्रक्रिया अघि बढाउने उनको भनाइ छ। आफ्ना भनाइहरू पनि त्यही बेला औपचारिक रूपमा राख्ने उनले उल्लेख गरेका छन्। न्याय परिषदको न्यायाधीश सिफारिस सम्बन्धी निर्णयमाथि आलोचना गरेको विषयलाई लिएर बार अध्यक्ष घिमिरे विरुद्ध अपहेलना मुद्दा दर्ता गरिएको थियो। मुद्दाको पेशी कार्तिक 1लाई तोकिएको थियो। सर्वोच्च अदालतका सूचना अधिकारी समेत रहनुभएका उपरजिस्ट्रार गोविन्द घिमिरेले ल्याएको अपहेलनाको प्रतिवेदनका आधारमा बार अध्यक्ष घिमिरे विरुद्ध मुद्दा चलाएको हो। मुद्दामा घिमिरेले प्रधान न्यायाधीश विश्वमरण प्रसाद श्रेष्ठ विरुद्ध भ्रामक र आधारहीन अभिव्यक्ति दिएको दावी गरेको छ। उपरजिस्ट्रार घिमिरेले सामाजिक सञ्जालमा आफू जीवनभर प्रजातन्त्रका लागि काम गरेको उल्लेख गर्दै कसैको प्यादा नबन्ने समेत उल्लेख गरेका छन्। सुक्खा पहिरोले राप्ती लोकमार्ग अन्तर्गत दाङ सल्याङ सडक खण्ड अवरुद्ध भएको छ। आज बिहान 9:15 बजेतिर सुक्खा पहिरो खस्दा लोकमार्ग अवरुद्ध भएको। तुलसीपुर उपमहानगरपालिका 3 श्रीखोलाबा माथिबाट सुक्खा पहिरो खस्दा सडक अवरुद्ध भएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जानकारी दिएको छ। गीतकार विश्व बल्लभको उपचार अन्नपूर्ण अस्पतालको सदन उपचार कक्ष आइसियुमा भइरहेको छ। आइतबार बिहान उठ्न खोज्दा अचानक ढलेपछि उनलाई अन्नपूर्ण अस्पतालमा पुर्याएको थियो। गीतकार बल्लभकी कान्छी छोरी भावना भट्टराईका अनुसार प्रेसर स्ट्रोक भएपछि उनलाई अस्पताल लगिएको थियो। चिकित्सकले अझै पनि केही दिन अस्पतालमा राखी उपचार गर्नुपर्ने जानकारी दिएका छन्। विद्वान पण्डित मुरलीधर भट्टराईका कान्छा छोरा विश्व बल्लभ काठमाडौँमा जन्मेका हुन्। नुवाकोटमा शिक्षक हुँदादेखि नाटक लेखन निर्देशन थालेका बल्लभ 2016 सालमा रेडियो नेपाल सेवामा प्रवेशपछि गीतकारका रूपमा स्थापित भएका थिए। रेडियो प्रवेशपछि नाटक लेखनसँगै रेडियो पत्रिकामा सक्रिय बल्लभको गीत पसलबाट बिकिसकेको म एउटा मान्छे पहिलोपटक मदन कृष्ण श्रेष्ठले गाएका थिए। प्राचीन मिथिला क्षेत्रमा दशहरा पर्व सुरु भएको छ। मिथिलामा शारदीय नवरात्र र दशहरा भनिने बडा दशैं पर्वको पहिलो दिन आज महोत्तरी लगायतका यस क्षेत्रमा कलश यात्राका साथ घट्टा स्थापना गरिँदैछ। दशैं पर्वलाई मिथिलामा दशहरा भन्ने गरिन्छ। मिथिला परम्परा अनुसार नवरात्र छन्। असोज शुक्ल पक्षको प्रतिपदादेखि नवमीसम्मको पर्वलाई शारदीय र चैत्र शुक्ल पक्षको प्रतिपदादेखि नवमीसम्मको पर्वलाई बसन्ती नवरात्र भनिन्छ। चितवनबाट काठमाडौँ आउँदै गरेको नरेन्द्र खत्री झ्याप्ले खोलामा मृत भेटिएका छन्। असोज 11मा दिउँसो 1 बजेतिर उनी माइक्रोबसमा चढेर काठमाडौँ हिँडेका थिए। नरेन्द्र खत्रीको शव धादिङको धुनीबेसी नगरपालिका स्थित झ्याप्ले खोलाको पहिरोमा भेटिएको जिल्ला प्रहरी कार्यालय धादिङका इन्सपेक्टर प्रहलाद सिलवालले बताएका छन्। 65 वर्षीय खत्री चन्द्रागिरी नगरपालिका वडा नम्बर 1 का स्थानीय हुन्। हिमालयन डिस्टिलरीमा कार्यरत उनको शव शनाखत गरेर परिवारले दाह संस्कार गरेको छ। सर्वोच्च अदालत आजदेखि बन्द हुने भएको छ। बडा दशैंको अवसर पारेर आजदेखि कोजागत पूर्णिमासम्म अदालत बन्द हुने भएको छ। आज एक विज्ञप्ति जारी गर्दै अदालत बन्द हुने जानकारी दिएको छ। विज्ञप्ति अनुसार घटस्थापना शनिबार र विजया दशमीको दिनबाहेक अन्य दिनमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदनलाई सुनवाई गर्न बिहान 11 बजेदेखि अपराह्न 3 बजेसम्मलाई अदालत खुला रहनेछ। चाडपर्व र राजमार्ग अवरुद्ध भएको मौकामा आन्तरिक उडानका जहाजमा चाप अत्यधिक बढेको छ, तर यो चाप एकतर्फी भएको देखिएको छ। बुद्ध एयरले बिहिबार भद्रपुर काठमाडौँ रुटको जहाज रित्तै काठमाडौँ फर्काउनु परेको थियो। बिहिबार भद्रपुर काठमाडौँ कुल 2 उडान भएकोमा एउटा जहाज रित्तै फर्किएको र अर्को जहाजमा 10 जना मात्र यात्रु रहेको कम्पनीले जनाएको छ। बुद्धले भद्रपुरमा आजबाट दैनिक 2वटा उडान थपेको छ। यो सँगै काठमाडौँ भद्रपुर रुटमा बुद्धको दैनिक 7 उडान हुने भएको छ। भद्रपुरबाट काठमाडौँ एकतर्फी बुद्धले 5000 रुपैयाँ मात्र भाडा दर तोकेको छ। यद्यपि काठमाडौँ आउने यात्रु नभएको कम्पनीको भनाइरहेको छ। एकतर्फी चापले त्रिभुवन विमानस्थलमा भने हरेक दिनजसो हुलहुज्जत हुने गरेको छ। भद्रपुर र जनकपुरमा हुस्सुले दुःख दिन थालेको छ। हुस्सु नहुने र यात्रुको संख्या बढ्न थालेपछि अझै उडान संख्या थपिने कम्पनीले जनाएको छ। पछिल्लो समय गायिका रचना रिमाल सबैभन्दा व्यस्त गायिका मध्येमा पर्छिन्। साङ्गीतिक कार्यक्रममा उनको व्यस्तता बढ्दो छ। रिमाललाई दर्शक श्रोताले पनि उत्तिकै मन पराइरहेका छन्। साङ्गीतिक क्षेत्रमा निकै व्यस्त भएकी रिमालले आफ्नो अध्ययनलाई पनि सँगै लैजाँदैछिन्। रिमालले स्नातक दोस्रो वर्ष उत्तीर्ण गरेकी छन्। बुधबार बीए दोस्रो वर्षको नतिजा सार्वजनिक भएको थियो। रिमालले आफू उत्तीर्ण भएको सामाजिक सञ्जाल मार्फत जानकारी दिएकी छन्। भारतसँग 60 किलोमिटर खुल्ला सिमाना रहेको रूपन्देहीको मुख्य नाका रहेको सुनौलीमा सशस्त्र प्रहरी बल नेपालले सीमा सुरक्षा निगरानीका लागि स्क्वाड डग परिचालन गरेको छ। खुल्ला सिमाना नाकाको फाइदा उठाउँदै हुन सक्ने सीमा अपराधलाई प्रभावकारी ढङ्गले नियन्त्रण गर्न स्क्वाड डग परिचालन गरेको सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय काठमाडौँबाट ल्याएका स्क्वाड डगले अवैध लागु औषध, विस्फोटक पदार्थ तथा हात हतियार ल्याए नल्याएको पत्ता लगाउनेछ। भिरबाट लडेर काभ्रेको तेमाल गाउँपालिकामा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा तेमाल गाउँपालिका 6 माथिल्लो छापका 57 वर्षीय दुधराज तामाङ रहेका छन्। आफन्तको घेवामा पुगेर पैदल फर्कने क्रममा उनी भिरबाट लडेका थिए। बुधबार बिहान 11 बजे रक्से खोलाको भुतेसुङ भिरबाट कोशी नदी किनारमा खसेका थिए, तर परिवार र स्थानीयले भने दिउँसो 1 बजेको समयमा मात्रै थाहा पाएका थिए। झापामा जङ्गली हात्तीको आक्रमणमा एक व्यक्तिको मृत्यु भएको छ। हल्दीबारी गाउँपालिका 3 का करिब 65 वर्षीय ओदिङ गुरुङको बिहिबार बिहान करिब 8:30 बजे हात्तीको आक्रमणमा मृत्यु भएको स्थानीय रडकालीन सामुदायिक वनमा उपभोक्ता समूहको वन क्षेत्रभित्र गुरुङलाई हात्तीले आक्रमण गरेको जलथर प्रहरी चौकीका असै ओम राज पौडेलले बताएका छन्। मोरङको बेलबारीमा कुलोमा डुबेर 2 वर्षीय बालकको मृत्यु भएको छ। बेलबारीको नगरपालिका 8 त्रिवेणी निवासी सुरेश चौधरीका छोरा 2 वर्षीय कार्तिक चौधरीको मृत्यु भएको। घर नजिकै रहेको कुलोको पानीमा डुबेको अवस्थामा उनको शव फेला परेको थियो। सङ्खुवासभामा एक पुरुष सभा खोला तर्ने क्रममा बगेका छन्। जिल्लाको 5 पखन नगरपालिका र खादबारी नगरपालिकाको बीचमा रहेको सभा खोला तर्ने क्रममा खादबारी नगरपालिका 9 का 63 वर्षीय बखत बहादुर कुमारलाई सभा खोलाले बगाई मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले जनाएको छ। दाङमा घरमै बोलाएर बालिकालाई बलात्कार गरेको अभियोगमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। गढवा गाउँपालिका 2 महादेव गाउँ बस्ने 25 वर्षीय अनिल विश्वकर्मालाई प्रहरीले पक्राउ गरेको हो। पीडितले दिएको उजुरीका आधारमा उनलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय दाङका डीएसपी ईश्वर थापाका अनुसार विकले 16 वर्षीय बालिकालाई कुरा गर्नु छ भन्दै आफ्नो घरमा बोलाएर बलात्कार गरेको जाहेरीमा उल्लेख छ। घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। माओवादी केन्द्रीय विद्यार्थी संगठन अखिल क्रान्तिकारीको सम्मेलन अनिश्चितकालका लागि स्थगित भएपछि अध्यक्ष प्रचण्डले अध्यक्ष मण्डलसँग छलफल गरेका छन्। आज बिहान खुमालटार बोलाएर प्रचण्डले सम्मेलनलाई सम्पन्न गराउने विषयमा छलफल गरेका हुन्। देशमा आएको अविरल वर्षा, बाढी पहिरो र ठूलो धनजनको क्षतिका बीचमा सुरु भएको बन्द सत्र प्रतिकूल मौसम, तयारीमा देखिएको अपूर्णता र उमेर हदको गम्भीर बहस आदिको बीचबाट अरू केही दिन लम्बिने निश्चित भएको पार्टीको सल्लाहकार अनुसार सम्मेलन स्थगित गरिएको प्रचण्डका स्वकीय सचिव रमेश मल्लले बताएका छन्। बन्द सत्र स्थगन भनेको सम्मेलन भाँडिएको वा असफल भएको नहुने उनको तर्क छ। सोह्र श्राद्धमा आफ्ना दिवंगत आफन्तहरूलाई पिण्डदान गर्न तथा मुस्ताङ घुम्न जाने पर्यटकहरूको संख्या 20,000 भन्दा बढिरहेको छ। सोह्र श्राद्ध सुरु भएको असोज 2 गतेदेखि श्राद्धको अन्तिम दिन असोज 16 गतेसम्म 20,446 जना मुस्ताङ प्रवेश गरेको जिल्ला प्रहरी कार्यालय मुस्ताङले जनाएको छ। नेपाली बजारमा आज बिहिबार पनि सुनचाँदीको मूल्य बढेको छ। बुधबार प्रति तोला 800 रुपैयाँ बढेको सुनको भाव आज पनि प्रति तोला 100 रुपियाँले बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार छापावाला सुन प्रति तोला 1,60,900 रुपियाँमा कारोबार भएको छ। जापानको सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टी एलडिपीका नेता सिगेरु इसिवा संसदमा दुवै सदनमा बहुमत प्राप्त गरी औपचारिक रूपमा देशको प्रधानमन्त्रीमा निर्वाचित भएका छन्। 67 वर्षीय इसिबाले प्रतिनिधि सभामा 461 मध्ये 291 मत प्राप्त गरेका थिए। उनले हाउस अफ काउन्सिलमा 242 मध्ये 143 मत प्राप्त गरेका थिए। उनले आफ्नो मन्त्री परिषदमा 13 जना पहिलोपटक, 2को पुनः नियुक्ति र अघिल्लो क्याबिनेट अनुभव भएका 4 मन्त्रीहरू रहने बताएका छन्। र स्थलगत आक्रमणका लागि लेबनान छिरेको इजरायली सेनाका 8 जना जवान मारिएका छन्। इजरायली सेनाका झन्डै 18 बाटालियन विभिन्न सीमा क्षेत्रबाट लेबनान छिरिसकेका छन्, जसमध्ये एउटा बाटालियनका 8 जवानको हिजबुल्लाह समूहका लडाकुसँग भएको झडपमा मृत्यु भएको हो। हवस् त, आजको टप 20 समाचार यति नै। मलाई बिदा दिनुहोस्। नमस्कार।